2500 होइन, अनि मेरो पनि
हुन्छ, म लेख्छु।
सरले दुई शब्द बोल्नुहुन्छ।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण बालबच्चाहरू र सञ्चालकज्यू र मेरा सहयात्री साथीहरू र हाम्रो संयोजकज्यूहरूलाई मेरो तर्फबाट नमस्ते। हाम्रो शनिबारको काम व्यस्ततालाई पनि छोडेर हामीलाई यहाँ यदि सानोतिनो रकम अथवा आफूले सक्दो सहयोग गर्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। मलाई चाहिँ यस्तो भन्न मन लाग्दैन कि अनाथ या हो भन्न पाउँदैन। जिन्दगीमा हरेकको एउटा एउटा पाटो हुन्छ, दुःखपछि सुख, सुखपछि कहिले पनि बालबच्चाहरूले आफूलाई अनाथ असहाय नसोच्नु, जिन्दगीमा ठुलो सपना लिनु। म पनि जिन्दगीको अहिले यस्तो भए पनि मैले पनि जिन्दगीमा धेरै उकाली ओह्रालीहरू चढेर आएको छु। हरेक हाम्रो जीवनमा उकाली ओह्रालीसँगै जीवन गुज्रिने हो। त्यही भएर भाइ बहिनीहरूलाई म यति भन्न चाहन्छु कि आफूलाई कहिले पनि निच नसोच्नु। हामी जस्तै हाम्रो साथीहरूलाई पनि पहल गर्छौँ, यस्तै हामी सानोतिनो कामहरू गर्दै जानेछौँ। हाम्रो जस्ट सुरुवात हो, हामीले हिजो पनि गरेका थियौँ। केही बाध्यता परिस्थितिले गर्दाखेरि हामी बाटो बिराएको भए पनि फेरि पनि हामी यस्तै सामाजिक कार्यमा नै अगाडि बढ्ने हाम्रो दृढ सङ्कल्प छ र हाम्रो संयोजकज्यू लागिराख्नु भएको छ। हाम्रो पनि काम सबै कुरालाई थाँती राखेर हामी यसै सानसानो काम गर्दै जानेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
सबैलाई नमस्कार। सर्वप्रथम त यस्तो एउटा भगवान् जस्तो काम गर्नुभएको छ यो अनाथ आश्रमका सञ्चालक सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी यो कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुभयो हाम्रो। हुन त उहाँको मेरो कुनै पनि पहिला परिचय थिएन। 6 वर्ष अगाडि सामाजिक सञ्जालबाट हामी साथी जोड्यौँ। उहाँ पनि त्यही शब्दमा भेटिनु भयो। घर त हामी दुवैजनाको सुदूरपश्चिम हो, तर हाम्रो पनि चिनजान थिएन। उहाँको माध्यमबाट हाम्रो चिनजान भयो। हामी तिनैजनाको 6 वर्ष पछाडि प्रथम भेट हो सँगै चाहिँ। त्यसो भएको हुनाले उहाँको कारणले अब एउटा शान्ति निकास र विकास र विचार भन्नुभयो, त्यो एउटा शब्द मन पऱ्यो हामीलाई। हामी पनि कुनै राजनीतिक आस्थामा थिएनौँ, एउटा सामान्य होटल इन्डस्ट्रीमा काम गर्थ्यौँ। त्यो सन्दर्भमा मैले पनि इन्डियातिर काम गर्दा उहाँ र म एउटै कम्पनीमा काम गऱ्यौँ। विशेष त मलाई यो ठाउँमा आउनलाई भनौँ न, म आफू ड्राइभिङ गर्न नसक्ने मान्छे भए, जान्न नजान्ने भाइहरू मेरो युवा अभियन्ता बम धामी, ऊ पनि एउटा सामाजिक अभियन्ता नै हो। अनि गोकुल कुमार भाइ यता व्यापार पनि गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हजुरहरूलाई केही समय भनौँ न हामीले पर्खायौँ, अब त्यसको लागि हामी माफी गर्नु होला। अब म पनि अहिले हाललाई म मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय कल्याणपुरमा कार्यरत छु। म त्यहाँको इन्चार्ज। भविष्यमा म पनि भनौँ न, मैले पाउने खाजा खर्चलाई म वर्षमा एकचोटि 3 महिनाको खाजा खर्च चाहिँ म यो अनाथ आश्रमलाई नयाँ वर्षको अवसर पारेर अथवा माघ मासको अवसर पारेर म प्रत्येक वर्ष मैले कार्य गर्दा त्यो संस्थामा कार्य गर्दासम्म म योलाई गर्ने प्रतिज्ञा बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ?